भएको छ। यो भवनले एउटा सर्भिस डेलिभरी चाहिँ जनताले चाहे अनुसार गर्नेछ भन्ने म शुभेच्छा राख्न चाहन्छु। भन्नु केही छैन, ढिलो भइसकेको छ। नगरपालिका भनेको यो नगरको विकासको लागि एउटा बिचमा रहेर काम गर्ने महत्त्वपूर्ण संस्था हो।
सर, यो
यो संस्थाले चाह्यो भने धेरै कुरा गर्न सक्छ।
गाडी हाम्रो सटरमै पार्किङ गरेछ भनिदिनु कसैको सर?
हामी केही कुरामा ढिलासुस्ती गरिरहेका छौँ। यसलाई अब हामी एउटा फास्ट स्पिडमा गर्नु जरुरी देखिन्छ।
उहाँ सिमरा जानुपर्ने। त्यो मेरो सटरको अगाडि त राखिदिएको छ कि सामान लोड गर्नुपर्ने गाडी छ पार्किङ यो गाडी।
अब राज्य परिवर्तन भइसकेको छ, युवाहरू अगाडि आइरहेका छन्। मानिसले ढिलासुस्ती गरेर केही कमजोरी गर्यो भने अब कसैले छोड्नेवाला छैनन्, जनताले छोड्नेवाला छैनन्।
हजुर।
त्यसलाई पनि अबका जनप्रतिनिधिहरू, कर्मचारीहरूले या हामी पत्रकार पनि यसमा सुध्रिनुपर्छ जस्तो मलाई लाग्दछ। हामीले हेऱ्यौँ, हाम्रै पुरस्कार पनि अब 2-3 वर्ष, हामी 2 वर्षको पुरस्कार आज लिँदैछौँ। मलाई लाग्छ यो हरि अधिकारी जो नगर मेयर हुनुहुन्थ्यो, त्यसपछि हामीले यो पहिलोचोटि लिन पायौँ। अब यस्ता ढिलासुस्ती हामीले कमजोरी गर्नु हुँदैन जस्तो लाग्छ। नगरपालिकालाई हामीले अगाडि बढाउनका लागि केही कुराहरू हामीलाई लाग्छ, हामीले आफ्नै भौतिक पूर्वाधारहरू नगरपालिका सम्पन्न छ, सडक पूर्वाधारमा नगरपालिका सम्पन्न छ। मलाई लाग्छ नेपालको सम्पन्न नगरपालिकाभित्र र विकासको पूर्वाधारको हिसाबले सम्पन्न नगरपालिकाभित्र यो नगरपालिका पर्छ। तर पनि हामीले केही कुराहरू अहिले सरले भन्दै हुनुहुन्थ्यो, माइक्रो म्यानेजमेन्टमा हामी केही कमजोरीहरू छन्। हामी अन्तर्राष्ट्रिय सीमानाकामा छौँ। बेलैयादेखि बुद्धचोक या बुद्धचोकदेखि एयरपोर्टसम्मका यी सडकहरूलाई हामी हराभरा सुन्दरीकरण गर्न सक्यौँ भने यो नगरको अझै गरिमा कहाँ पुग्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। यहाँका फोहोर मैला व्यवस्थापनका कुरा छन्, यहाँको शिक्षाको कुरा छ। हामीले कुरा मात्रै गर्ने, स्तर मात्रै गऱ्यौँ भने हामी पछाडि पर्न सक्छौँ। अब हामीले काम गर्ने जमर्को गर्नुपर्छ।
72 90।
म त्यसको लागि यहाँको जनप्रतिनिधि कर्मचारीसँग लुम्बिनी प्रेस क्लबसँगै साथमा रहेको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँसँग सँगसँगै काम गर्न, यो नगरको उज्जवल भविष्यको लागि काम गर्न हामी तयार छौँ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।